र हाम्रो राष्ट्रिय स्वाधीनता यससँग जोडिएको छ, चीन पनि यसमा गाँसिएको छ। त्यसकारण यो एमसीसीको मुद्दा अझै नेपालको राजनीतिमा लामो समयसम्म यो प्रभावकारी हुन्छ, किनभने यो परिस्थिति यहाँ विद्यमान छ। हामीलाई थाहा छ कि केही समय अगाडि जब एमसीसीको सहयोग स्वीकार नगर्ने भन्ने कुराहरू उठ्न थाल्यो र उसले लगातार प्रयास गर्दाखेरि पनि संसदमा त्यो टेबल हुन सकेको थिएन। गएको छ, किनभने अमेरिका प्रवेश गरेपछि चीनले आफूसँग कन्टेन गर्ने, आफूसँग प्रतिस्पर्धा गर्न आएको भन्ने कुरा चीनलाई थाहा भइसकेपछि ऊ पनि त्यसमा इन्भल्भ भएको छ। त्यसो हुँदाखेरि अमेरिकन पक्षहरूले अथवा एमसीसीका पक्षधरहरूले हामीलाई के भन्छन् भने र जनतालाई के भ्रम पार्ने कोसिस गर्छन् भने यिनीहरू चाहिँ जो एमसीसीको विरुद्धमा छन् यिनीहरू चाहिँ चीनको इसारामा काम गर्छन् भनेर भन्छन्। चीनको इसारामा चाहिँ उनीहरूले एमसीसीको विरोध गरेको भन्छन्, तर वास्तविकता के हो भने चीनको इसारामा या चीनलाई घेरा हाल्छ भनेको कारणले गर्दा, चीनको रुचिको कारणले गर्दा, चीनको पक्षमा हामीले एमसीसीको विरोध गरेको होइन। हामीले हाम्रै स्वार्थको लागि, हाम्रै राष्ट्रिय स्वार्थको लागि चाहिँ यो एमसीसीको हामीले विरोध गरेको, किनभने यो यहाँ नेपालमा चीन र अमेरिकाको बीचमा चाहिँ घमासान भयो भने त्यसको शिकार को हुन्छ भने नेपाली नै हुन्छ। अमेरिका यहाँ जसरी आइरहेको छ बलपूर्वक, बल मिचाइपूर्वक, त्यो नेपालको विषयलाई लिएर मात्रै आएको छैन, ऊ चाहिँ चीनसँग लड्ने या आधार चाहिँ नेपालमा तयार पार्नको निम्ति आएको छ। यदि त्यसरी चीन र चाहिँ अमेरिकाको बीचमा कुनै त्यस्तो खालको कन्फ्लिक्ट भयो भने त्यसको शिकार नेपाल हुनुपर्ने परिहाल्छ। त्यसले गर्दाखेरि हाम्रो इन्ट्रेस्ट के छ भने एमसीसीलाई यहाँ पस्न दिनु हुँदैन। हामीले 3 वर्षसम्म त्यसको विरोध गऱ्यौँ, विभिन्न किसिमले त्यसलाई रोक्न त हामी सफल भएका थियौँ, तर अहिले पछिल्लो चरणमा आएर उनीहरूले यसलाई पारित गरे र त्यसपछि अहिले चाहिँ सदनबाट पारित भएको छ। या पारित हुने बित्तिकै एउटा मनस्थिति यहाँ के भएको छ भने अब एमसीसी पसेपछि अब हामीले यसलाई हटाउन सकिँदैन, अब त्यो पारित भयो, संसदले चाहिँ अनुमोदन गरेपछि यसलाई हटाउन सकिँदैन भन्ने एउटा ठुलो भ्रम पैदा भएको छ। तर त्यो कुरो सत्य होइन। यो पारित भए पनि कैयौँ देशहरूले, इभन श्रीलङ्काले पनि पारित गरेको थियो एकपल्ट, तर उसले खारिज गर्दै थियो। त्यहाँको राष्ट्रपतिले नै के भन्ने भनेदेखि यो एमसीसी परियोजना तपाईँहरू लिएर जानु, किनभने हाम्रो देशका जनताहरूले यसलाई मन पराउँदैन, हाम्रो राष्ट्रिय स्वार्थमा यो छैन भन्ने कुरा चाहिँ प्रष्ट भएको हुनाले तपाईँहरू जानुहोस् भनिसकेपछि त्यहाँ उसले डिसकन्टिन्यू भन्ने निर्णय गर्यो र अहिले त्यो डिसकन्टिन्यूमै छ। अब त्यो चाहिँ परियोजना चाहिँ अब लागू भएको छैन। जब एउटा श्रीलङ्काले गर्न सक्छ भने नेपालले किन गर्न सक्दैन? के ठानेका थिए भने अब एमसीसी पारित भइहाल्यो, अब नेपालमा त्यसको विरुद्धमा खासै उल्लेखनीय अब सङ्घर्ष हुँदैन, किनभने यो एमसीसी खारेज गर्न सकिँदैन। खारेज गर्न नसकेपछि चाहिँ मन चुप लागेर बस्नु सिवाय नेपाली जनताको अगाडि, क्रान्तिकारीहरूको अगाडि पनि केही विकल्प बाँकी छैन भनेर उनीहरूले सोचेका थिए, तर त्यो कुरा हुन सकेन, त्यो भएन। हामीले त्यसको विरुद्धमा प्रतिवाद गऱ्यौँ। 15 गते नै देशभरि चाहिँ मसाल जुलुस निक्ल्यो, युवाहरू चाहिँ सडकमा उत्रिए र मसाल जुलुस गरेर एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन भन्ने नारा लगाए। त्यसको भोलिपल्ट 16 गते हामीले नेपाल बन्द राख्यौँ। नेपाल बन्द कार्यक्रम सफल भयो। त्यहाँबाट हामीले यो 6 गतेसम्म, चैत 6 गतेसम्मको कार्यक्रमहरू हामीले राखेका छौँ र त्यो कार्यक्रमको सूची चाहिँ हामीले बाहिर सार्वजनिक पनि गरिसकेका छौँ र अब हामी त्यो आन्दोलनलाई अगाडि बढाउनको निम्ति चरणबद्ध रूपले अगाडि बढिरहेका छौँ। पहिला सङ्घर्ष गर्दाखेरि तपाईँहरूलाई थाहा छ, हामीले एमसीसीको विरोध गरिरहँदा हाम्रो चाहिँ बलियो शक्ति थिएन, थोरै मान्छेले मात्र यो विरोधमा कार्यक्रम गर्थ्यौँ, तर हामी चाहिँ त्यतिखेर झिल्का मात्रै थियौँ। अहिले हामी राँको बनेर आएका छौँ र यो राँकोले नेपालमा ठुलै डढेलो लगाउन सक्छ र त्यो डढेलो नलगाइकन यहाँका साम्राज्यवादका पक्षधरहरू, साम्राज्यवादका दलालहरू समाप्त हुँदैनन्। त्यसकारण हामी एउटा राँको बनेर अहिले अगाडि आउँछौँ र साम्राज्यवादका पक्षधरहरू, साम्राज्यवादका दलालहरूलाई हामीले त्यो राँको त्यो अगाडि बढाएर।
हामीले उनीहरूका विरुद्ध एउटा ठुलो सङ्घर्षलाई अगाडि बढाउँछौँ र त्यो प्रकारको चुनौती हाम्रो अगाडि खडा भएको छ र त्यसको लागि हामीहरू अगाडि बढिरहेका छौँ। डाक्टर सूर्य सुवेदी भन्ने, त्यो सूर्य सुवेदी भन्ने वकिललाई म राम्ररी चिन्छु। उनी लन्डनमा बस्छन्, उनी चाहिँ राम्रो अन्तर्राष्ट्रिय कानुनका ज्ञाता हुन्, त्यहाँका प्रोफेसर पनि हुन् र उनले चाहिँ संयुक्त राष्ट्रसङ्घका कैयौँ प्रोजेक्टहरू पनि हेर्छन् र म कैयौँचोटि उनको घरमै बसेको छु, डाक्टर सूर्य सुवेदी। र उनले मलाई जुन प्रस्ताव ल्याए, जे कुरा उनले भनिदिए मलाई यो घोषणाको विषयमा, व्याख्यात्मक घोषणाको विषयमा म चाहिँ इन्लाइटेन्ड भएँ भनेर प्रचण्डले भनेको छ। इन्लाइटेन्ड भएँ। हामीलाई थाहा छ, जब कुनै एउटा समस्या पर्यो भने, कानुनी समस्या अथवा संवैधानिक समस्या पर्यो भने वकिल कहाँ गयो भने जुनसुकै वकिलले पनि के गर्छ भने त्यो त उसले त सल्लाह त दिइहाल्छ। कुनै पनि वकिलले हुँदै हुँदैन त भन्दै भन्दैन। प्रचण्ड चाहिँ अब मलाई समस्या पर्यो, अब यहाँ पास गर्न पनि त्यत्तिकै नहुने भयो, अब एमसिसीले त्यसलाई संशोधन पनि गर्दिनँ भनेको छ, त्यसकारण अब समस्या पर्यो के गर्ने भनेपछि त वकिलले त दिन्छ नि एउटा, ल यसो गरी जानुहोस्, यसले सहयोग गर्छ त भनिदिने भयो नि। त्यसलाई आधार बनाएर प्रचण्डले के भन्यो भने म चाहिँ इन्लाइटेन्ड भएँ, अब योलाई कसैले काट्नै सक्दैन भनेर जो भनिरहेका छन् त्यो कुरा गलत। अहिले हामीले थाहा पाइरहेका छौँ कि एमसिसी को पारित भइसकेपछि, अनुमोदन संसदबाट भइसकेपछि अमेरिकाले तिनवटा निर्णय गरिसक्यो, तिनवटा वक्तव्यहरू आइसक्यो। त्यो तिनटै वक्तव्यमा के भनिएको छ भने त्यसको सार तत्त्व के छ भने नेपालका राजनीतिज्ञहरूले बुद्धि पुर्याउनु भयो, तपाईँहरूले राम्रो निर्णय गर्नुभयो, नेपालको संसदले पनि महत्त्वपूर्ण निर्णय गर्यो, अब हामीलाई काम गर्ने बाटो खुल्यो, पहिले काम गर्ने बाटो खुलेको थिएन, अब हामीलाई काम गर्ने बाटो खोलिदिनु हो, 5 वर्षमा हामीले यो योजना पुरा गर्ने कोसिस गर्छौँ, धन्यवाद तपाईँहरूलाई भनेको छ।